Hello guys, good morning. नेपालमा भएको आमा गाह्रो भयो आज काममा जान्न भन्नुहुन्थ्यो, अन्त गाह्रो भयो। मस्त सुत्नु मन लाग्छ, अब सुत्यो भने त्यही थाहा, यो महिना उठाउनु पऱ्यो अनि अर्को महिनातिर स्यालेरी आउने बेला उठाउनु पर्छ। बैशाखै रोगले भने जानुपर्छ होइन। अनि विदेश आ जस्तो चाहिँ कति बेला फिल हुन्छ भन्ने गाइजहरू, अब मन लागेको बेलामा परिवारलाई भेट्न नपाउँदा बल्ल विदेश आजै फिल हुने रहेछ कि। अरू बेला चिल हुन्छ, जब परिवारलाई भेट्न मन लाग्छ, देख्न मन लाग्छ, त्यति बेला चाहिँ साथीभाइहरूसँग रमाइलो गर्न मन लाग्दा त्यो बेलामा चाहिँ विदेश आइया रहेछ, विदेशमै छौँ।
Hold me close till I get up.
Hello guys, good morning, नमस्ते, welcome back to my another new vlog. अनि यहाँ सबैलाई सन्चै आराम हुने होला। म पनि एकदम फिट एन्ड फाइन छु। उठेर भात पकाइसकेँ, तरकारी पनि पाकिरहेको। अनि अब तिनीहरू यस्तो भने प्याकिङ गरेर जानुपर्ने हुन्छ। हिजो त मजा भयो जे, आज खै कहाँ के के गरिन्छ, कहाँ कहाँ गरिन्छ केही थाहा छैन। भगवान भरोसे, जो होगा देखा जाएगा। म फेरि त्यो म्यानमारी साथीहरूसँग हिँडिरहेको थिएँ नि त हिजो, अनि त्यो चारिटाहरूको फेरि काम थियो 4:30 बजीसम्म, हाम्रो त 3 बजे छुट्टी भएको थियो। त्यहाँबाट भिडियोहरू देखाएको, त्योहरूले फेरि देख्यो कि हिँडेको। सक्नु आजहरूले हामीसँग हिँडे छैनस्, नयाँ साथी पाएर हामीलाई भुलेछस्, इग्नोर गरेछस् भनेर पुरा श्रीलङ्कनमा बोलेर नेपाली ट्रान्सलेट गरेर देखाइरहेको थियो यो केटाले। त्यो माछालाई के गर्न सकिन्छ र, ठिकै छ, जिन्दगी चलिरहेछ। अब यहाँ दाल गलिरहेछ, उता गलिरहेछ। ल ल गाइस, के छ खबर? दिमागमा हुराफारी हुराफारी सोच मात्रै आउँछ, यहाँ थुक्दिन मन लाग्छ अरू मान्छेलाई। कस्तो पापी म। मौसम चाहिँ शीतल शीतल छ, जाडो जाडो छ, गर्मी गर्मी छ, के के छ थाहा छैन। हिँड्दै गएको जति अल्छी लाग्छ, जति जे गरे के भने मस्त उट्टान जरा लगाएर सुत्न मन लाग्छ। अर्को महिना फेरि स्यालेरी उठाउनु पर्छ भन्ने डरले चुप्प लगाइ नगराइ नगराइ जति अल्छी लाग्यो नि, जति चित्त दुख्यो नि, बुढा चाहिँ काममा जानुपर्छ नगराइ नगराइ, यस्तै छ जिन्दगी। हालत देख्दा त मजाले सुत्नु मन लाग्छ कि। पैसा सम्झिँदा उठ्ने, पैसाले उठाउनु रहेछ। पैसाले मुख बन्द गर्छ भने यहाँ पैसा त निनबाट नि उठाउनु रहेछ। निनको दबाई पैसा, निनको दबाई होइन, निनबाट उठ्ने दबाई, अल्छीको दबाई। 8 घन्टा भोलि र पर्सि चाहिँ छोटो छोटो हुन्छ, त्यसपछि बात करेंगे मैं। मासु भ्याइ, आज मासु लिन जान यार। ल ल लगायत के छ यस्तो छ, 4 किलो 5 किलो मासु ल्याइदिएर आएको म त। के भन्छ र, मासु अनि दुध पनि लिएर आएको, 2 लिटर दुध। डेट कति र त्यो हेरेन मैले, लिएर मात्रै आएँ। अनि कोसित गएँ भन्दा प्योर सानसित गएको। आजभोलि खुब नजिक भइयो, जे होस् खुसी लाग्छ। नेपालीहरूसँग चाहिँ हिँड्ने डुल्ने गऱ्यो भने चाहिँ भाषा बन्दैन कि, अरू अरू देशकोसँग हिँड्यो भने चाहिँ भाषा सिमिलर हुन्न नि त, अनि नियमकोबाटै बोल्नुपर्ने हुन्छ, अनि भाषा चाहिँ हल्का रेन्सी हुन्छ। अनि जे अरूको भाषा भयो भने चाहिँ साथीहरू छिटै बन्ने रहेछ भन्ने चाहिँ थाहा भयो। एकदम मिल्ने बनिरहेछन् अहिले सबैजना, सबैजना नजिक भइरहेछन्। अब यसो भिडियो एडिट गरेर जिम जानुपर्ने हुन्छ। आज चाहिँ जान्छु, जान्छु, जान्छु। लगभग 3500 जतिको ल्याएर आएको, 5 किलो जति मासु। अब कति बेरसम्म हुने थाहा छैन। ल अहिले भेटौँ। ल के छ खबर? म अब जिम हिँडेको, सुतौँ सुतौँ लाग्थ्यो, अहिले 7 बज्नु लाग्यो के अरे। अब सुतो अनि फेरि उठ्ने सिधै 9-10 बज्यो, त्यसपछि जी खान पुगिँदैन, टाइम ढिला भइहाल्छ। सुतेपछि उठिन्न भने थाहा यही मन लाग्थ्यो अरे हिँड्दाखेरि 4 घन्टा कम हानिसक्यो। यो हप्ता त खै 80,000 नि आउनु होला यो महिनाको स्यालेरी। पुरै ब्याङ्कमा गएर डिपोजिट हान्न भनेको यार, यो महिनाको पुरै स्यालेरी। अर्को गाह्रो पऱ्यो, 大変ですね。 यो चुखाइ मासुको खान्जी, यो चुखावा नाइसा के हो यो भनेको चुखावा नाइसा पढिरहेको मैले हारु नाचुको खान्जी हो यो। यो कोरेखारा आचुई ए सीमा अचार नै बोलेको यहाँ। ल यस्तै छ जिन्दगी। जाने हो जिम हान्ने, त्यसपछि फेरि बाल काट्ने, आज बाल पनि काट्नु अनि त्यही हो, अरू के के हुन्छ अझै केही पनि देखाउन आज जिममा मान्छेहरू हुन्छ नि लाल लाउँछु, अरू के देखाउने ल दारू माछा। ल ल राणाबानहरू अब भ्याइयो जिम 1 घन्टा जति कडा चाहिँ उस गरे। अरू यस्ता है बरमानका कार ल्याउँदै आउँछन् जिम, म अनि भेले साइकल त्यही पनि कुनामा लुकाएर जानुपर्छ। छि मेरो जिन्दगी बदमासी। अब गएर बाल काटेर घर गएर नुहाइधुवाइ गरेर खानासाना पकाएर खाएर त्यसो चाहिँ जानु पर्छ। तपाईँको रमाइलो हुन्छ। भोलि खान्जीको टेस्ट, भोलि खान्जीको टेस्ट है। बल्ल याद आएको, म त केही पनि परेको छैन यार। अहिले हेरौँ है।
भएको त दाइहाल्छ यार।
छिटो अग्न बाहिरसम्म आवाज आएको फिल्म हेरेको। ओइ ओइ, यो के को खान्जी हो यार, अघि परेको लगाइदियो। अहिले खबर, म फेरि आएँ है त, बाल काटेर, बाल मार्ने काटे हो, ए बाल मार्ने काटे, छोरी मार्ने फेरि। वाउ, दामी खतरा जिप त दामी यार, खतरा यार दोस्त। अझ बन्दैन क्या भ्लग। ल ल ल, यसलाई लडेर म हाल्ने। फेरि यो डाइक राइट हो यो टिभी भएको ठाउँ त मलाई रिस उठ्छ कि। ल भेटौँ। ओहो हो हो हो, गोरो गोरो देखिन्छ त साला। म गाइजहरू, म चाहिँ घर पे आ ही चुका हूँ और मैं यहाँ पर क्या करने जा रहा हूँ वो आपको बताता जाता बढ़ाना। मैंने आज जापान में आके फर्स्ट टाइम दूध खरीदा था, भैँसी का गाय का दूध। मादरचोद, कहाँ गयो हो त्यो भाँडा माझ्ने? आच्चिनी छक्क पर्छु म त। ल हेर, को नाइ डोको नि आरो। ए बिक्कुरी सित। अरे यहाँ ठाने काम नगरेर यत्तिकै देखाएको यो। त्यो भाँडा माझ्ने ल्याएको थियौँ गाइजहरू। ए यहाँ रहेछ मादरचोद साला, यहाँ लुकेर बसेको। ए यो ल्याएको थिएँ दुध 1 लिटरलाई 150 पाउन्ड रहेछ, नेपालकै रेटमा पाइयो। अहिले तताएर राख्नु पऱ्यो उमालेर, यसो भोलि बिहान कसरी हो खोल्ने? दौ याट्टे। अरे जिन्दगी। नकराउ। ल, अब यही खोल्ने ढङ्ग छैन, के गरे खाइ ल। यस्तरी हो र। ओहो, धेरै जन रहेछ गाइजहरू। कुलदेवता सबैले खाउन्, घरको यताउता सबैले खाउन्। उमालेपछि स्वाद आउँछ कि। ल, एक यसै हुने रहेछ कि, दुई तिन छाक हुन्छ। पाउडर दुध चाहिँ यार। के छ गाइस, ल म चाहिँ जमाना दुध खाइदिनु लाग्यो। अब खानु त अर्को दुध पाउने हो, के गाईको दुध खानु पऱ्यो, भैँसीको दुध खानु पर्ने हो भन्नु खोजेको। खाइदिउँ न त कस्तो हुन्छ taste. Taste is good. Taste is good. चुयो यो नि यो। यति खाएपछि त हराइहाल्छ यार। मुस्टिया छ अझै। त्यो अब भाँडा खाना राख्नुपर्ने हुन्छ। ल, अहिले भेटौँ ल अहिले। सलाम बिलिकुम भाइजान, सबैलाई welcome छ। हिजोलाई भ्लग त्यतिको पुरा गर्न पाएन, आज अहिले छु अखाराटै। अहिले यस्तो छ, झन् समर भ्याकेसनमा के गर्ने यार। यो छ, कसरी पकाउने थाहा छैन, यो सानो सानो पिस छ कि। अब भुटिदिन्छु, खान्छु यही मासुको नाम। मासु त जे भए नि अब चोक्राबाट भए पनि मिठो लागिहाल्छ। सुँगुरको हो कि। अब भुटिहालौँ। ठुलै आवाज निकाल्यो त। पिसाइ, पिसाइ, रोटीको नाइ। ए, सबेरो नाइ। परिस्थितिले अहिले कुकर म्यान भइरहेको के। गाइजहरू, जे बनाउँछ परिस्थितिले बनाउँछ। हेर्दाखेरि पाक्यो कि नै? हेर्न पाक्यो त, हेर्दाखेरि दुध चलाएको कि। जताततै भ्याउनु पर्ने रहेछ। गाह्रो छ निर्मायाहरू, संसार जस्तो पाइन्छ।
5 दिन निन नपुरा हुँदाखेरि यहाँ रिस उठ्छ कि दिमाग खराब हुन्छ यहाँ। पुरुष। केटी पकाउन नआए नि खाना पकाउन त फेरि। यो खायो भने आज ढुक्क, आज पखाला लाउँछ। ल हेरौँ ल सब के भने हिँड्ने रेडी भयो। यो महिनाभरि काम गर, झाँटभरि स्यालेरी आउन्न साला। हप्ता 5 दिन तुई तुई जान पर्छ मन नलाई हिँड्नलाई। उता हलान्डले ब्राजिललाई एक लपेटै हानिराख बिचरा। मलाई बोलाएको थियो कि ब्राजिलले साला, यता जापानको भिजा ल यार यस्तो भयो। अब हिँड्दै बिस्तारै बिस्तारै। मुख नधोएर खाना खाएर फेरि भरे। ए अँ हो, छिटो आऊ जाने। यस्तै छ विदेश हेर्ने साथीहरू। नेपालमा भएको आमा गाह्रो भयो, आज काममा जान्न भन्नुहुन्थ्यो, अन्त गाह्रो भयो। मस्त सुत्न मन लाग्छ, अब सुत्यो भने त्यही थाहा, यो महिना उठाउनु पऱ्यो अनि अर्को महिनातिर स्यालेरी आउने बेला उठाउनु पर्छ। पैसाकै लोभले भने जानुपर्छ हेर्नुहोस्। जिब्रोले टिप्न पऱ्यो अरे यहाँ त, पैसा त जिब्रोले टिप्ने। यस्तै रहेछ विदेश साथीहरू। विदेशले लग्ने भयो जवानी यार, यो रसिलो पसिलो जवानी कसैले खानु नपाउनु भयो। बुढेसकालमा सुकुटी भएपछि बल्ल। केही भन्नु पर्छ। Welcome छ, welcome छ फेरि पनि। बाबा म चाहिँ खैसिया नलाग्नु 1 किलोमिटर टाढा छ अहिले। ज्याकेट लाउन पर्ने। लभली लभली, यो ठाउँलाई चाहिँ म पुरा मान्छु कि यस्तो लभली ठाउँ पनि। योभन्दा अघिको भिडियोमा देखाएको थिएँ मैले, यही ठाउँहरू नेपालकै भाइब्स आउँछ, तर नेपालमा पनि यस्तै है, यस्तो बिच बिचरा मजाको पिच भएको बाटो दामी दामी हुन पाउँदा आहा, कति आनन्द आउँछ। हाम्रो दसमुरी छेउ कहिले होला त्यस्तो सोचिरहेको मैले। अनि विदेश आ जस्तो चाहिँ कति बेला फिल हुन्छ भन्ने गाइजहरू, अब मन लागेको बेलामा परिवारलाई भेट्न नपाउँदा अनि यताउता जे पनि के बल्ल विदेश आजै फिल हुने रहेछ कि। अरू बेला चिल हुन्छ, जब परिवारलाई भेट्न मन लाग्छ, देख्न मन लाग्छ, त्यति बेला चाहिँ साथीभाइहरूसँग रमाइलो गर्न मन लाग्दा त्यो बेलामा चाहिँ विदेश आइया रहेछ, विदेशमै छौँ, अब यहाँबाट निस्किने उपाय छैन झैँ लाग्ने रहेछ।
पैसा भएर निस्किने उपाय छ नि, जति नि निस्किन सकिन्छ नि पैसा भयो भने त। पैसा दिएर आएको अनि कटाकटी के यो जापान आउने पैसाले बरु गाउँमै लगानी गरेर गाई बाख्रा पाले अनि यताउता व्यापार गरे जितिन्थ्यो, किन आएको जापान भन्नेलाई चाहिँ। अनि त्यो के अरे जापान आउने त ऋण बल बल पट्टाछन् यहाँ गाउँमै। त्यो के भन्छ उस गर्नको लागि, त्यो कुखुरा बाख्रा पाल्नको लागि कसले दिन्छ ऋण, कसले पट्टाउँछ? गाउँमा 10-12 हजार ऋण त पट्टाउन्नन्। अब त्यो 10-12 लाख ऋण ल्याएर यसले व्यापार गरेर त्यो पैसा फर्काइदिएला भन्ने आशले दिन्छन् र दिँदैनन् झैँ लाग्छ मलाई चाहिँ। मेरो विचार चाहिँ त्यो हो। बादे भेटौँ अरू विचारहरू धारणाहरू बुझ्दै गरौँ न बादमा। गाइजहरू कुन बाटो जानु यार, मैले त कम्पनीको बाटो नै भुल्यो, कम्पनी जाने। तर यो बाटो मलाई मन पऱ्यो, म यही बाटो जान्छु भयो। ल त्यही हो गाइजहरू, अब खैसामा जाने, 3.5 घन्टा जुट्टो हान्ने, त्यहाँबाट फेरि हतार हतार, त्यही त हो सधैँको जिन्दगी होइन। अब यहाँनिर आएर भिडियो जनतन जाने हो कि त्यहाँ जनतन पुरा भए झैँ राख। अब त्यही हो, भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने तपाईँहरूको काम हो। अरू केही भन्दिनँ। Bye bye, good night, sayonara, love you सबैलाई।